होइन ए मामुहरू, यो बेबी रोएको बेलामा कसरी फकाउने गर्नुभयो भने के? यो बेबी रोएको बेलामा फकाउन नसकेर म त विरक्त लाएर 2 घन्टा भयो बल्ल बल्ल निदाएछिन् के, बल्ल बल्ल सुताउन सकेको छु। निदाउनु ननिदाउने उसलाई हो हो भन्दा भन्दै आफै निदाएर भुस हुन लागिसक्यो। ऊ ननिदाउने 2 घन्टा भइसक्यो छैन, बल्ल बल्ल निदाइन। अनि अझ क्रेडिट लिन खोज्छ नि, हामीले हुर्कायो भन्ने। यो बेला त यति रिस उठ्छ र, यो 2 घन्टा भइसक्यो बेबी नसुतेर यस्तो परेर बसेको छु, अझ क्रेडिट लिन खोज्ने हामीले हुर्कायो अरे। हुर्कायो तिमीहरूले, हुर्काउने भए त रुवा बेलामा आएर फकाइदिनु पऱ्यो नि। खेलिरहेको बेला, उसको पेट टन्न भएको बेला, आमासँग मानिरहेको बेलामा लिएर गएर ओले ले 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 गरे जस्तो हुन्छ र, एकछिन ओले ले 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 गरे जस्तो हुन्छ र। यहाँ 24 घन्टा यहाँ नरोए रोएर रोएर नमान्ने बेलामा। त्यही भएर हेर छोरी, क्रेडिट लिन खोज्लान् कसैले, बाबाले, इभन तिम्रो बाबाले नै क्रेडिट लिनु खोज्नु होला, मैले हुर्का हो तिमीलाई भनेर। होइन, कसैले नि हुर्काएन। यो भिडियो हेर्ल्यौ भोलि पर्सि अनि देख्ल्यौ, तिमीलाई खुवाउने पनि आमाले हो भोक लागेको बेलामा, तिमीलाई निदाइदिने पनि, रुवाएको बेलामा फकाउने पनि आमै हो, कोही आउँदैन नि। यति गाह्रो हुने कि होइन मामुहरू, के छ भने क्या तपाईँहरूलाई कतिको दुःख दिन्छन् बेबीहरूले भने। यो रुवाएको बेलामा कसरी फकाउनु भने, किन मान्दैनन् कि यिनीहरू, प्याट्टै सुत्न किन मान्दैनन् भने। हो, म त आज त यहाँ दिक्क भएर बसेको छु।